नमस्ते दर्शकवृन्द, म शेर ठाडा। सर्वप्रथम स्वागत छ मेरो शेर ठाडा ब्लगमा। आज म हजुरहरूमाझ अलिकति फरक विषयवस्तु लिएर उपस्थित भएको छु। आज चाहिँ विषयवस्तु विशेष गरी मगरो मिजाहरूसँग सम्बन्धित छ र म चाहिँ विशेष गरी आज मगर दाजुभाइ दिदीबहिनीहरूसँग, मगर बुवा आमासँग र मगर रौ मिजाहरूसँग चाहिँ छोटो कुराकानी गर्न चाहन्छु र उहाँहरूसँग चाहिँ सल्लाह पनि लिन चाहन्छु र मैले नजानेको छ भने सल्लाह दिनुहोला भन्न चाहन्छु र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, लाइक गरिदिनुहोला। सकेसम्म यो भिडियो प्रत्येक मगरो मिजासम्म पुर्याइदिन हुन अनुरोध गर्न चाहन्छु। ल, अब म मगरो मिजाहरूसँग कुराकानी गर्न चाहन्छु। ओइ मगरो मिजाहरू, अहिले नेपालमा दुई ठुला दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनिरहेको अवस्था छ। यहाँ चाहिँ 22 जना मन्त्रीमण्डल चाहिँ गठन भइसकेको छ। नेकपा एमालेका अध्यक्ष के. पी. शर्मा ओलीको नेतृत्वमा अहिले 22 जना मन्त्रीमण्डल चाहिँ गठन भइसकेको अवस्था छ। र म के भन्न चाहन्छु भने यो 22 जना मन्त्रीमण्डलमा एकजना मगर मिजा पनि अटाएको छैन। किनभने हामी मगरहरू जनसङ्ख्यक हिसाबले तेस्रो जनसङ्ख्या भनेर हामी गर्व गरेर हिँड्छौँ, तर एउटा मन्त्रीमण्डलमा चाहिँ एउटै प्रतिनिधित्व छैन मगरहरूको। किन हो मलाई थाहा छैन। मगर मिजाहरू नै त्यस्तो भएर हो, सायद के भएर हो। किनभने मगर मिजाहरू अब एउटा मन्त्रीमण्डलमा आफ्नो स्थान चाहिँ सुरक्षित गर्ने हैसियत राख्दैन मगर मिजाहरूले। तर पनि मै पनि एमाले, सही पनि एमाले भनेर चाहिँ नाचेर हिँड्ने गर्छौँ। हाम्रो काम नाच्ने मात्र होइन। मगर मिजाहरू अलिकति दिमाग लगाउनुहोस्, दिमाग चाहिँ अलिकति खेलाउनुहोस्। जबसम्म तपाईँले दिमाग लगाउन सक्दैन तपाईँ कहिले पनि मन्त्रीमण्डलमा पुग्न पनि सक्दैन, तपाईँले आफ्नो समुदायको लागि केही पनि गर्न सक्दैन। त्यसकारण मगर मिजाहरूलाई म के भन्न चाहन्छु भने काङ्ग्रेस खै काङ्ग्रेसबाट, एमालेबाट खै मगर मिजाहरूको प्रतिनिधित्व मन्त्रीमण्डलमा, खै काङ्ग्रेसबाट मगर मिजाहरूको प्रतिनिधित्व छैन, शून्य, शून्य, एकदम जिरो। त्यसकारण मगर मिजाहरू हामीले के को लागि के राजनीति गरिरहेछ मगर मिजाहरू, अब सोच्नुपर्ने बेला आएको छ। मगर मिजाहरू सोच्नुहोस्। ए मेरो त पहिलेदेखि मेरो बाउबाजेदेखि नै काङ्ग्रेस हो के अरे, म त काङ्ग्रेसमै हो भनेर हुँदैन। अब मगर मिजाहरू यदि पार्टीगत रूपमा लाग्ने भए आफ्नो हैसियत खोज्नुहोस्। तपाईँले यदि हैसियत खोज्न सक्नुहुन्न भने तपाईँले राजनीति गर्नु बेकार छ, बेकार छ। तपाईँको चाहिँ राजनीति शून्य, जिरो। त्यसकारण मगरो मिजाहरू उठ्नुहोस्, उठ्नुहोस्, पार्टीसँग लड्नुहोस्। तपाईँ चुनावमा मात्र झन्डा बोकेर अरूको लागि लड्ने होइन, आफ्नो समुदायको लागि पनि लड्नुहोस्। मगर मिजाहरू यति कुरा चाहिँ कान खोलेर चाहिँ सुन्नुहोस्, दिमागमा राख्नुहोस् र अलिकति बिस्तारै मनन गर्नुहोस्। तपाईँको हैसियत के हो, कुन हैसियत बनाउनुपर्छ भन्ने कुरा चाहिँ मगर मिजाहरूले अब चाहिँ मनन गर्नुपर्छ। र मगर मिजाहरू चाहिँ त्यो जुन अहिले भइरहेको छ यसैलाई आत्मसात गरेर तपाईँहरू आगामी दिनहरूमा कसरी अगाडि बढ्नुहुन्छ हेर्नु छ मगर मिजाहरूलाई। काङ्ग्रेसमा विशेष गरी ठुला दलहरू एमाले र काङ्ग्रेसमा भएका मगर मिजाहरूले त्यो पार्टीभित्र आफ्नो हैसियत खोज्ने कि नखोज्ने खोज्नुपर्छ। त्यसकारण जति पनि यो भिडियो हेर्नुभएको छ सबैले चाहिँ कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनुहोला र यसलाई चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्कार।